बुवा चाहिँ ऊ पर बसिरहनु भएको रहेछ। त्यस्तो सिरियस बिमारी पनि होइन, तर अलिक कमजोरी, ओभर कमजोरी। पुरानो आम्दा पूर्जा ल्याइयो होइन। यहाँ मेरो छोरीको बिजोग छ फेरि। पूर्जा चाहिँ भेट भयो गाइज, मान्छे चाहिँ भेट भएको बिजोग छ। यहाँ चाहिँ भेला भएर निस्किँदै मेरो छोरी ज्ञानी छ नि। लु बुवा जानु है बाजे। निसा बस चढेर जान्छ सिधै चारलीसम्म। अँधेरो पनि यस्तो भइसक्यो होइन।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म मिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है। सो अब चाहिँ यसरी नै मेरो चाहिँ ब्लग स्टार्टिङ हुँदैछ। ब्लग के को हो भन्दा त अब तपाईँले अगाडिको हाइलाइट थाहा पाइसक्नु भएको छ होला। अनि म चाहिँ बिहान बिहानै, बिहान बिहानै भन्दा पनि अब होइन, समयअनुसार चल्नुपर्छ, समयअनुसार काम गर्नुपर्छ। सो आज चाहिँ अलिक बिहानै नै खाना सब्जी बनाउँदैछु अनि बुवालाई हस्पिटल लानु छ होइन। सो अनि उता दिदीले चाहिँ अनि उता अब यहाँ खानासाना खाएर यता 8 बजीको गाडी आउँछ यहाँ माथि। यहाँ माथि खानासाना खाएर 8 बजीको गाडी आउँछ, त्यहाँ जाने। अनि 8 बजीभित्रमा त खानासाना खाएर रेडी भएर जानु पर्यो। सो त्यही भएर छिटो छिटो खाना बनाउँदैछु। अनि उता दिदीले चाहिँ टिकट काट्दै हुनुहुन्छ, मतलब त्यो टोकन के तान्नुपर्छ समथिङ त्यस्तै के होइन। अनि कता भन्दाखेरि दमक होइन, मेरो दिदीको घर चाहिँ केर्खा हो। सो अनि दमक जाँदैछौँ हामी आज चाहिँ। अनि उता दिदीले टोकनहरू काट्नुहुन्छ यताउति, हामी चाहिँ डाइरेक्ट दमक जान्छौँ होइन। सो अब यसरी नै छिटो छिटो गर्दैछु, जान्छु, अहिले बनाउँदैछु। अनि बुवाको लागि चाहिँ अलरेडी खोले बनाइसकेको थिएँ। यो खोले भन्दाखेरि चाहिँ के भन्छ, कोदोको पिठो खोले हुन्छ नि, हो त्यस्तो मात्रै खानुहुन्छ, अरू केही खानु हुँदैन। अनि त्यही प्रब्लम छ नि, त्यही भएर हो। सो अब चाहिँ ढिलो नगरी म खानासाना खाएर रेडी भएर गएको मात्रै देखाउँछु, किनभने अलिक टाइम पनि कम छ होइन। सो त्यही हो, फेरि भेटौँ। म चाहिँ अब घरबाट निस्केँ। निस्मा के गर्दै बस्ने है, हामी गयौँ। बुवाहरू त अघि जानुभयो। नानी निशा पनि छुट्टी छ नि त स्कुल, अनि सो त्यही भएर आन्टीकोमा जाने भन्दै त्यसलाई त्यतै पुऱ्याइराख्नु पर्यो एक दुई दिन। म चाहिँ अब गएँ, बुवाहरू चाहिँ अघि जानुभएछ। यता मिलाउँदा यताउति होइन, घरबाट निस्किनु पनि गाह्रै छ हौ। अहिले चाहिँ मलाई बोल्नु पनि केही मन छैन भन्दाखेरि पनि अलिक थकान महसुस भइरहेछ। अहिले एकछिनमा भेटौँ न। फाइनल्ली अलमल्ल बजार आइयो, आइपुग्यो भनौँ न। त्यो पर बसिरहनु भएको रहेछ। यहीँ आउँछ गाडी। गल्यो हिँड्दा हिँड्दा। आइज यता नानी, हेर्नु न हाम्रो जोलाबरको रुख यस्तो भयो। यता बस्नु आऊ, यता आऊ न सानी। ए त्यता उयो मैला लाग्छ हौ। यस्तो गलियो। को अङ्कल? काम गर्ने मिस्त्री अङ्कल। अनि यस्तो गल्यो। हुनु त त्यस्तो बुवा त्यस्तो सिरियस बिमारी पनि होइन, तर अलिक कमजोरी, ओभर कमजोरी। अनि त्यही चेकअपको लागि मात्रै जान आँटेको होइन। सो चेकअपको लागि मात्रै जान आँटेको। बुवा चाहिँ पर बसिरहनु भएको रहेछ, दिदीले चाहिँ अघि पेपर काटेर बसिरहनु भएको छ अरे। सो त्यही भएर यसरी नै हामी चाहिँ आमा छोरी अब यहाँ बुवा जाँदैछौँ। सब हामी चाहिँ यसरी नै जाँदैछौँ। के हो मेरो फेस त, वाउ।
आज मैले मेरो साथीलाई गिफ्ट दिनुभएको कानको लाएर कस्तो राम्रो छ नि, कस्तो स्विटवाला। कान पनि सानो छ बा, झन्नै कान चाहिँ सुन्छु तिखो। गाडी आयो है गाइज, गाडी छोरी। हाम्रो बुवा आउनुको नाम निशाना छैन। अर्को गाडी सिफ्ट भयो चारालीदेखि होइन। त्यहाँ छोरी। फेरि मलाई यस्तो टाउको दुख्छ गाडीमा, त्यही भएर आँखा जिम। हैया, दमकको नजारा यस्तो छ गाइज। दमक पुरानो आम्दा दमक आइपुगेर चाहिँ अब यस्तो टाउको दुख्छ हौ बाटोमा हिँड्दा। ए म त गलेँ दुईटा दुईटा ब्याग हिँडेर। यहाँ दिदी चाहिँ कलमा बोल्दै बिजी बिजी। हेर्नु न यहाँ मान्छेको भिड, म खालि यस्तैमा पर्ने रहेछु। योभन्दा अगाडिको भ्लग पनि देखिहाल्नु भएको थियो होला, धनी पूर्जा ल्याउनु जाँदाखेरि यस्तै मान्छेको भिडमा होइन। आज पनि गाह्रो छ हौ गाइस। पूर्जा ल्याइयो होइन, पूर्जा ल्याइयो। अब चाहिँ हामी माथि जाने डक्टर भेट्नु। पूर्जा काट्दा टोकन लिँदा हैरान भएँ म। एउटा के गर्नुपर्ने पूर्जा काट्नुपर्छ, एउटा के गर्नुपर्ने टोकन काट्नुपर्छ होइन। सो गरेर अनि हुन त बाबा तल वेटिङ रुममै बसिरहनु भएको छ, म चाहिँ अलिक उता माथि आएको छु। माथि भन्नाले यता माथिल्लो फ्लोरमा। अब हिँड्नुपर्छ नि त तल माथि, अनि बुवा सक्नुहुन्न, त्यही भएर म मात्रै आएको छु। हाम्रो पालि आएकै छैन। अनि सो हुनु त दादा पनि घरमा आउनुभएको छ, तर पनि हुन्छ नि सधैँ आफूले गर्ने काम आफै कस्तो मनले नमाने क्या। अनि हुनु त दादा पनि अब छोरै हो, तैपनि हुन्छ नि सधैँ गरिरहेको आफूले काम अलिक अप्ठ्यारो, मतलब अप्ठ्यारो भन्दा पनि अलिक के नपुगेको के हो के हो त्यो हुन्छ नि, मन नमानेको, त्यही भएर मै आइदिएँ, मै आएँ। अब सधैँ बुवालाई दबाई पानी यताउति त्यो सबै गर्ने हो नि त, अनि मनले नै मानेन क्या। अनि दादालाई घर रुङ्नु, म गएर आउँछु भनेर लिएर आएँ। कति कति कुद्नुपर्छ, यो पूर्जा काट, त्यो पूर्जा काट, यो टोकन लि, त्यो टोकन लि, हो। सो गाह्रो छ, गाह्रो छ गाइज। पैसा मात्रै भएर पनि नहुँदो रहेछ, स्वास्थ्य पनि स्वस्थ रहनु पर्दो रहेछ। पैसा मात्रै भएर पनि नहुँदो रहेछ, आफ्नो स्वास्थ्यलाई स्वास्थ्य पनि हुनु जरुरी हुँदो रहेछ। सो मैले चाहिँ बुवाको घाँटीको चाहिँ सकेँ होइन। अब त्यही इसिजीहरू हुन्छ नि, त्यो ब्लड चेकहरू हो, त्यस्तोहरू चाहिँ अब गर्नुपर्ने, फेरि टोकन काट्नुपर्ने, फेरि लाइनमा बस्नुपर्ने, फेरि बिल गर्नुपर्ने, त्यस्तो त्यस्तो नियम रहेछ। अनि दिदी चाहिँ बाजे ससुरा ल्याउनु भएको रहेछ, बाजे ससुराको लागि यता र उति गर्दै हुनुहुन्छ, अनि म चाहिँ बुवाको लागि गर्दैछु होइन। हामी दुईजना चाहिँ बाँडेर गर्दैछौँ। आया, दिदी कता छ, दिदी कता छ त्यो पनि थाहा छैन। दिदी कहाँ हुनुहुन्छ, अघि एकछिन भेटेको थियो बाटोमा, त्यति नै। अब त्यो आफ्नो आफ्नो लाइनको हुन्छ नि त, अब बाजेलाई के चेकअप गर्ने, अब आफ्नो आफ्नो रुमको हुन्छ। सो त्यही भएर अब काम सकेर भेला हुने, कसको छिटो काम सकिन्छ। हाम्रो त सकेला जस्तो छैन, घाँटीको चाहिँ सक्यो, अब अरू बाँकी छ। यस्तो भिड।
यहाँ मेरो छोरीको बिजोग छ फेरि। निशा, यहाँ पूर्जा चाहिँ भेट भयो है गाइज, मान्छे चाहिँ भेट भएको छैन है। छोरी के भयो? यहाँ निशा चाहिँ आन्टीसँगै बसेको थियो नि त, अनि बिजोग छ यहाँ पर्खिनुको परान गाइज। आफ्नो नि हालत त्यस्तो छ। हाम्रो ससुरा बाजे यति तगडा हुनुहुन्छ कि यति तगडा, हेर्नु अब तालामा ठुई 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 हिँड्नु पो हुन्छ त। हाम्रो बुवा विश्राम, हाम्रो बुवा त सक्नु हुँदैन। यता ससुरा बाजे ससुरा चाहिँ फेरि। अब फाइनली कति बजिसक्यो हेर्नु होइन, देख्नुभयो? बिहानदेखि कुदेको होइन, लगभग आज रिपोर्ट आधी उधी मात्रै आयो, पुरै आएन। अब फेरि भोलि डक्टर देखाउनु पर्ने। आया म थाकेको छु। यहाँ चाहिँ बुवालाई लिएर भोलि दिदी आउनुहुन्छ, म चाहिँ घर डाइरेक्ट जान्छु। घरमा पनि अब कोही छैन, निस्मा मात्रै छ, दादा मात्रै छ। दादा भर्खर आएको, उसले केही जान्दैन, मतलब जान्दैन भन्नु पनि ला यसको दाजु त के खाने रहेछ भन्नुहुन्छ, त्यस्तो होइन, जस्ट भर्खर आएको छ नि त, अनि यताउति केही घरको मेलो मेसै थाहा छैन। अनि अब म चाहिँ डाइरेक्ट घर जान्छु। पर्खिँदा पर्खिँदा फेरि पानी पनि आइरहेछ यता त, फेरि के भन्ने र गाइज, गाह्रो छ जिन्दगी। औ गाह्रो छ हौ जिन्दगी कोरेटोमा गाइज। ए मास्क लाउँदा लाउँदा दुखेर फेरि दुख्ने, यो फेरि दुख्ने, डन्डीफोर आएर चाहिँ भेला भएर निस्किँदैछौँ। पानी पनि रोकिएछ। ल जाउँ अब, म चाहिँ जान्छु होइन बुवा, भोलि शिशिरसँग आउनु। अनि के भन्नुहुन्छ, अब भोलि तल पनि त जानु पर्यो होइन, त्यहाँ म बुझ्छु। अब ठुलो मान्छे, अब बुवा चाहिन्छ चाहिँदैन मेन होइन, अनि त्यही हो, अब कन्ट्याक्ट गर्छु, अनि चाहियो भने तँ म बोलाइहाल्छु। अनि दिदीलाई छिटो छिटो। अब उता पनि कामै छ, भोलि सबैजना गाउँको भेला भएर एकमुष्ट जाने भएको छ नि त, त्यही भएर क्या। अनि अब खै के गर्नु के नगर्नु, अब भोलि त फेरि अब म चाहिँ जाने, इमर्जेन्सी इमर्जेन्सी कुद्नु परिरहेछ हौ। त्यो आइया बिहानदेखि हुन त बिहान माम खाएर हिँडेको, हिँड्नु त। किन चाहिँ उ गरिराखेको पानी हौ नलाउनु। बिस्तारै दे है बाजेहरूलाई। मेरो छोरी ज्ञानी छ नि। दिदी यसलाई चिप्स किनिदिनु न।
कुन खाने यो खाने?
खाने टाइम पनि छैन हौ गाइस, त्यही भएर म त हिँडेँ अब। यहाँ मेरो बुवा हतार हतार। लु बाजे जाउँ।
सबै
मेरो हालत चाहिँ यस्तो छ फेरि, के गर्नु गाइस, गाह्रो छ।
यो एउटा पर खान, सबैजना भएर खान। अँ भयो भयो।
म चाहिँ यहीँ निस्केँ दमक बस यहाँ माथिदेखि लाग्छ होइन कि कहाँदेखि?
ऊ त्यो गाडी सोधे कुनै कुनै त यता अदुवा फुलपारी नै रोकिन्छ नि।
ए ल ल बुवा जानु है बाजे। निशा म कल गर्छु नि त्यहाँ।
ल ल कपाल स्ट्रेट गरिदिन्छु म।
म चाहिँ अब निस्केँ। अब यहाँदेखि बस चढेर जान्छु सिधै चारालीसम्म, त्यहाँदेखि माथि। खराब छ हौ यो भागदौडमा, गाह्रो छ। गाडी आइपुग्दा त यस्तो पानी परेको रहेछ होइन। जम्मा बुदाले चाहिँ चिनेको छ र छाता एकछिन मागेर यहाँ मार्केट आएको छु। सौदा भन्दा पनि थोरै सामान किन्न मागेको छाता एकछिन। गाइस हे भगवान् गाह्रो छ। नाइट पनि ओभर भयो। अब म छिटो छिटो सौदा गरेर जान्छु ल। थोरै सामान पनि बोकिदिने पनि छैन गाइस। सामान यहाँ यस्तो छ, म एकछिन जान्छु ल। अँध्यारो पनि यस्तो भइसक्यो होइन, गऱ्यो एकदम। सो गाइस घर पनि आइपुगिसकेँ होइन। अनि अब चाहिँ नाइट पनि ओभर भयो। अब चाहिँ यसरी नै आजको मेरो दिन, हिजो अस्तिको दिन, आज हिजो अस्ति भन्ने भन्दा पनि आज भोलि अलिक अलिक के भन्छ दिनहरू बित्दैछ खतरै तरिकाले। सो अनि यसरी नै दिनहरू बित्यो। अनि म चाहिँ पापालाई छोडेर किन तत्काल घर आएको भने अघि थोरै बार्गेनिङ बाउ छोरीको पनि सुन्नुभयो होला होइन। सो स्पष्टसँगले चाहिँ मलाई पनि थाहा छैन, अब थाहा नभएको कुराहरू भन्न पनि अलिक मिल्दैन। अनि यहाँ योभन्दा मेरो अगाडिको भ्लग त देखिहाल्नु भएको छ होइन, लाल पूर्जा धनी पूर्जा प्राप्त भएको होइन। सो त्यसलाई अझै धेरै, त्यसलाई चाहिँ अझै फेरि एउटा काम गर्नुपर्ने अरे तल चन्द्रगढी गएर। अनि के काम कस्तो काम त्यो चाहिँ अलिक मलाई थाहा छैन। अनि फेरि अलिक बिजी पनि भएर होला, त्यसको सोधीखोजी त्यसको सोधखोज अलिक बुझ्न पनि मैले भ्याएकै छैन। अनि के भन्छ अब यहाँ गाउँको हामी जतिजनाले पनि पाएको छौँ सबैजना जाने एकमुष्ट भन्ने सल्लाह भइरहेछ। अनि त्यही भएर म चाहिँ कुदेर आएको। अनि पापा नै चाहिन्छ चाहिँदैन त्यो पनि थाहा छैन। अब मुली नै चाहिएको हो कि मतलब अब त्यो मुलीले नै लगेर स्ट्याम्प त्यस्तो यताउति गर्नुपर्ने अरे, लाइक त्यस्तै बा हो कि भन्ने पनि चलिरहेछ। अब हेरौँ, अब अहिले जाऊँ भने के भन्छ नाइट भइसक्यो, अब भोलि यताउति सोधीखोजी गर्छु म। सो मैले पुरै बुझाउन नसके पनि अब नेक्स्ट भिडियोमा चाहिँ स्योर अब जानै पर्यो होइन। त्यति बेला चाहिँ म के रहेछ यसको विशेषता खुलेर भन्नेछु। सो आजको मेरो यसरी नै दिनहरू बित्यो। अनि त्यही काममा म छिटो पनि घर फर्केँ। अब चाहिँ ढिलो नगरी मेरो भिडियो ब्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ बाई एभ्रिवान।